नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदाझैँ आज पनि हामी तपाईँहरूमा आज एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर एकदम सबै ठिक छ।
अनि हजुरलाई कस्तो लागिरहेछ दसैँ?
हजुर दसैँ एकदम रमाइलो भइरहेछ भनौँ न।
पिङ कतिको खेलिरहनु भएको छ?
पिङ पनि खेल्यौँ मजाले नै,
अरू कुराहरू कतिको खेलिरहनु भएको छ?
ठिक छ। अरू कुराहरू चाहिँ अलिक मेरो त्यस्तो बानी छैन, अनि त्यो भएको कारणले गर्दा खेल्दिनँ।
हजुर
अब खेल्दै खेल्दिनँ भन्न पनि मिल्दैन, खेलिन्छ भनौँ न।
हजुर हजुर। ए ल, अनि आज चाहिँ हामीले चाहिँ हाम्रो दर्शक श्रोताहरूमा चाहिँ कस्तो घटना प्रस्तुत गर्ने कोसिस गरेका छौँ त?
अब यो दसैँको माहौल छ होइन, अब यो दसैँसँगै रिलेटेड भनौँ न, हामीलाई चाहिँ सानो हुँदाखेरि हाम्रो हजुरबुवाले भन्ने एउटा कथा नै भनौँ होइन, किनकि कुनै समय कसैलाई भोगेको भोगाइ पनि हुनसक्छ।
हजुर हजुर
र अब जसरी हामीलाई बुवाले हजुरबुवाले भन्नुभयो, हजुरबुवाले भन्दाखेरि त हामीलाई कथा जसरी हामीलाई जहिले पनि प्रत्येकचोटि दसैँ आउँदाखेरि चाहिँ हामी हजुरबुवाको त्यो कथा चाहिँ सुन्थ्यौँ क्या।
हजुर।
उहाँले दोहोऱ्याइ दोहोऱ्याइ एउटै कथा नै भनिरहनुहुन्थ्यो। सो त्यही कथा नै आज म प्रस्तुत गर्न चाहन्छु भनौँ न।
ए एकदमै एकदमै सुन्दाखेरि निकै नै तपाईँको चाखलाग्दो होला जस्तो छ यो कथा होइन, एकदमै रोचक होला जस्तो छ।
हजुर
सुरु गरौँ न त होइन त?
हुन्छ, पक्कै पनि। यो कथा चाहिँ हामीलाई चाहिँ हजुरबुवाले चाहिँ सानो हुँदा भन्नुभएको कथा हो होइन। यसमा चाहिँ हजुरबुवाले चाहिँ अब प्रत्येकचोटि भन्दै गर्दाखेरि चाहिँ विभिन्न नाम, कहिले मेरो साथीलाई घटेको भन्नुहुन्थ्यो र कहिले कसलाई भन्नेको भएर मैले यसमा चाहिँ एउटा उपनाम दिएको छु होइन। यो कथाको चाहिँ एउटा उपनाम चाहिँ हर्कबहादुर होइन, अलिकति चिरपरिचित पनि हुन्छ भनेर। सो हर्कबहादुर चाहिँ मैले यसमा राखेको छु एकजना क्यारेक्टरको नाम। हर्कबहादुरजी चाहिँ उहाँ चाहिँ पेसाले चाहिँ किसान है, किसान, खेतीपाती गरेर बस्ने। अनि त्यति नै खेर अब उहाँले खेतीपाती गर्ने होइन, अनि अब त्यसरी नै प्राय गाउँतिरको मान्छेहरूको चाहिँ सबै जस्तो प्राय पेसा भनेकै खेतीपाती गर्ने नै हुन्छ नि प्राय। त्यसरी नै अब त्यो समयमा चाहिँ तपाईँको आफूसँग भएको सामान के धेरै छ त्यो बेच्ने र आफूलाई आवश्यकता सामान के छ त्यो किनेर ल्याएर चाहिँ जीवनयापन चाहिँ चलाइरहने समय थियो। अनि यसरी नै समय बित्दै जाँदाखेरि चाहिँ दसैँको माहौल आएर रहेछ। अनि दसैँको माहौल आएको बेलामा चाहिँ हर्कजीलाई चाहिँ अब आफ्नो वाइफले, उहाँको चाहिँ श्रीमतीले चाहिँ यसपालि चाहिँ दसैँमा चाहिँ होइन धेरैजना मान्छेहरू आउँछन् हाम्रो होइन, अब तपाईँको भान्जा भान्जीहरू पनि आउँछन्, उहाँहरूलाई जो सबैजनालाई चाहिँ अलिक मिठो मसिनो अलिक राम्रो त खाना दिनु पर्यो होइन। अब हाम्रो त यहाँनिर खेतमा काम गरेकोले त के नै हुन्छ र, त्यस्तो यसो बजारसम्म गएर चाहिँ अलिकति केही मिठो मसिनोहरू चाहिँ लिएर आउनुहोस् है भनेर चाहिँ आफ्नो बुढीले चाहिँ अलिकति सँगालेको पैसा होइन आफ्नो पटुकीबाट चाहिँ निकाल्दै चाहिँ उहाँले चाहिँ आफ्नो बुढालाई चाहिँ दिनुभएछ होइन। अनि किनमेल गरेर आउनु दसैँको बेलामा भनेर उहाँलाई चाहिँ पैसा दिनुभएछ। र उहाँ चाहिँ ठिकै छ नि त, म त्यसो भए आज सहर गएर आफूलाई हामीलाई काम लाग्ने कुराहरू, हामीलाई चाहिने कुराहरू लिएर आउँछु नि त भनेर चाहिँ उहाँ चाहिँ सहरतर्फ लाग्नुभएछ होइन। अनि उहाँ जानुभयो सहरतिर। अनि सहर पुगेपछि चाहिँ अब सहरको चाहिँ अलिकति अस्तव्यस्त होइन, सबैजना चाहिँ आफ्नो आफ्नो काममा चाहिँ अलिकति बिजी भइरहेको माहौल थियो चारैतिर नै होइन, सबैजना। अनि हर्कजीले चाहिँ अब आफूलाई चाहिने सबै सामानहरू किनौँला भनेर चाहिँ त्यहीँतिर चाहिँ डुली बस्दै हुन्थ्यो। डुल्दा डुल्दै चाहिँ उहाँ चाहिँ त्यो हुन्छ नि अब त्यो बजार एरियामा बजारतिर भित्र डुल्दा डुल्दै जाँदाखेरि चाहिँ उहाँको आँखा चाहिँ टक्क गएर एउटा एउटा बाटोनिर छेउमा होइन एउटा होटेलमा चाहिँ जेरी पकाइरहेको ठाउँमा चाहिँ उहाँको आँखा ठ्याक्क पुग्यो। अब यसो सहर आएको बेला जेरी खाइहालौँ नि त होइन, यसो मिठो, अब त्यो बेलाको चाहिँ अलिकति मिठो पकवानै भनौँ न त, अहिले पनि मिठै पकवान छ होइन। सो अब आएको बेला चाहिँ खाइहालौँ नि त एउटा जेरी भनेर चाहिँ उहाँ जेरी खान बस्नुभयो। जेरी खाएपछि चाहिँ उहाँलाई धेरै नै मिठो लाग्यो क्या।
फेरि पनि अर्को पनि एउटा जेरी खानुभयो उहाँले। अनि दुईवटा जेरी खाइसकेपछि चाहिँ केही जेरी चाहिँ आफूलाई अहिले चाहिँ घरमा बुढी छोराछोरीहरूलाई पनि लगिदिउँला भनेर चाहिँ उहाँ चाहिँ त्यहाँबाट चाहिँ निस्किनु भयो। अनि बजारमा किनमेल गर्नलाई चाहिँ उहाँ विभिन्न पसलहरू चाड्दै यताउता जाँदै हुनुहुन्थ्यो होइन। तर सामान चाहिँ अलिक महँगी बढेको कारणले गर्दा चाहिँ अलिक महँगो महँगो लागेको छ। उहाँले धेरै ठाउँमा बार्गेनिङ गर्दै हिँड्नुभयो होइन। अनि त्यत्तिकैमा डुल्दै गर्दाखेरि उहाँ चाहिँ एकाएक घुम्दा घुम्दै त्यो कौडा खेलेको ठाउँमा पो पुग्नु भएछ क्या। कौडा खेलेको ठाउँमा पुग्नु भएछ। केही समय त उहाँले कौडा खेलेकै हेरेर बस्नुभयो। त्यो हेर्दा हेर्दै एकछिनमा चाहिँ उहाँलाई चाहिँ के जोस चल्दैछ भन्दाखेरि, अब म पनि दाउ लाउनु पर्ला है, यसो दाउ लाएर अलिकति झ्याप्पै पैसा आउँछ कि झनै राम्रो हुन्थ्यो भनेर चाहिँ उहाँ चाहिँ अलिकति लोभिनु भएछ भनौँ न। अनि त्यसपछि उहाँ कौडा खेल्न थाल्नु भएछ त्यहाँ बसेर। अनि कौडा खेल्न सुरु गर्नुभयो है। कौडा खेल्न सुरु गर्नुभयो। कौडा खेल्दै जाँदा त उहाँले पहिलोचोटि आफ्नो दाउ लाउनु भयो। त्यो दाउ नै उहाँकै हातमा आइपुग्यो क्या। गेम राम्रो भयो भनौँ न। उहाँले जित्दै जानुभयो क्या। फर्स्टचोटि पनि जित्नुभयो, सेकेन्डचोटि हाल्दै हुन्थ्यो, सेकेन्डचोटि पनि जित्दै जानुभयो, थर्डचोटि पनि जित्दै जानुभयो। उहाँले त त्यो खेल्दै खेल्दै गर्दाखेरि चाहिँ हेर्दै गर्दा त एकाएक उहाँसँग धेरै नै पैसा हुन थाल्यो क्या। अघि घरबाट उहाँको वाइफले दिएको पैसा, उहाँसँग भएको पैसा समेतभन्दा बेसी नै पैसा बनाइसक्नु भयो क्या। तर पनि उहाँ चाहिँ अब के सोचिरहनु भएको थियो उहाँले भन्दाखेरि चाहिँ अझै जित्छु अब म भनेर चाहिँ उहाँले चाहिँ आफूसँग भएको सबै पैसा जति चाहिँ आज चाहिँ मेरो एकदम लक्की दिन रहेछ, आज मैले चाहिँ जति हाले पनि मैले जित्छु भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ एकदम खुसी हुनुभयो भनौँ न। लास्ट दाउ हाल्दा चाहिँ उहाँले चाहिँ के विचार गर्नुभयो, यत्रो हात त मेरो हातबाट कहीँ पनि गएन भने अबको हात आउँछ भनेर उहाँले सबै पैसा चाहिँ दाउमा लाउनु भयो। अगाडि दाउमा राख्नुभयो। सबैजना वरिपरि उहाँलाई हेरेर सबैजना चकित थिए। उहाँले सबै पैसा राखिदिएको देखेर सबैजना चकित भए, कतिले त सम्झाउँदै पनि थिए होइन। त्यति नै खेर जब कडा भुइँमा हारियो, आखिरमा उहाँ त्यो खेलमा चाहिँ जब उहाँले सबै आफ्नो भएको पैसा लाउनु भयो त्यतिखेर उहाँ हार्नुभयो क्या। उहाँ हारेको झोकमा चाहिँ अलिकति रिसा पनि हुनुभयो, एकछिन तिनीहरूसँग चाहिँ झङ्किनु भयो भनौँ न, अलिकति निउखन्ने जस्तो गर्न थाल्नुभयो होइन। अब उहाँले चाहिँ अब हारिसक्नु भएको जति पैसा त सबै अब मागेर पनि दिने कुरो भएन। उहाँले त अगाडिसम्म त अगाडि नै त्यति नै खेर उठेर हिँडेको भए चाहिँ उहाँलाई केही नहुने, तर खेल्ने क्रममा अब उहाँले चाहिँ अब लोभले लाभ, लाभले विलाप भनिदिन्छ नि त, त्यस्तै नै भयो भनौँ न। उहाँको सबै सम्पूर्ण पैसाहरू चाहिँ उहाँले हार्नुभयो। आफूले घरमा लिएर जाने पर्ने कुराहरू चाहिँ होइन, त्यो कुराहरू किन्न सक्नु भएन। अब दिनभरि अब त्यहीँनिर कौडामा पैसा सबै हारिसकेपछि चाहिँ उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि अब आज चाहिँ घरमा गयो भने के भनेर ढाँट्ने होइन, बुढीले कहिलेदेखि कमाएको पैसा, कसैले कहिलेदेखि राखेको पैसा त एकाएक अब खेलेरै सिद्धियो। मनमा यस्तै अनेक थरी कुराहरू खेलाउँदै उहाँ चाहिँ आफ्नो घरतर्फ नै फर्किँदै हुनुहुन्थ्यो क्या आफ्नो बाटोमा। अनि फर्किँदै हुनुहुन्थ्यो। अब उहाँले चाहिँ अब के सोच्नु भने अब यो दसैँ जस्तो महान चाडमा होइन बेकारमा यस्तो कुराहरूमा लोभिएको पैसा हाली बेकारमा यस्तो कुराहरूमा भन्ने म अगाडि हिँड्नु त्यही हुन्छ नि, आफूले हारिसकेपछि त अब हुन्छ नि त, मैले नखेला भए हुन्थ्यो, मैले नगराए भए हुन्थ्यो भन्ने हुन्छ नि त। त्यस्तै नै भयो उहाँलाई आत्मज्ञानी। उहाँ त्यही कुरा खेलाउँदा खेलाउँदै कतिखेर उहाँ त्यो बाटो आउँदा आउँदै आधा बाटो चाहिँ उहाँ कटिसक्नु भएछ क्या होइन। अब केही आधा बाटो चाहिँ उहाँको चाहिँ घर जाने बाटो पर्थ्यो र त्यो आधा बाटो कट्नको लागि चाहिँ उहाँ चाहिँ एउटा खोला कटेर चाहिँ माथिल्लो बाटो लाग्नु पर्थ्यो। त्यसपछि चाहिँ उहाँ त्यो खोला कटेर होइन माथिल्लो बाटो जाँदै हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ साँझ साँझ चाहिँ पर्न छिप्पिन लागिरहेको थियो होइन। त्यति नै खेर उहाँ अलिक अगाडि गइसकेपछि चाहिँ सधैँ हिँड्ने बाटो, अघि बिहानै भर्खर आएको बाटो होइन, त्यो डाँडामा डाँडाभरि नै सेतामे तपाईँको त खसी बोकाहरू चढिरहेका छन्, निकै नै खसी बोका चढिरहेका छन् क्या होइन। हुनु त उहाँलाई खसीहरू पनि किन्नुपर्ने थियो घर जाँदालाई। अनि उहाँले के विचार गर्नुभयो, यो खसी त पक्कै पनि यही गाउँको कोही मान्छेको चिने जानेको होला, निकै फुर्तिलो फुर्तिलो खसीहरू पनि छ जस्तो लाग्यो होइन। यसो भएदेखि चाहिँ अब लिन आउनु पर्ला, को रहेछ कसको रहेछ यसो कुरा गरौँ नि त भनेर एकछिन उहाँले चाहिँ वरिपरि हेर्नुभयो र बोलाउनु भयो कि कसैलाई होइन, सुन्नुहोस् त यता कतै कोही हुनुहुन्छ भनेर चाहिँ बोलाउनु भयो। र कोही गोठालोहरू छ भने गोठालो पनि खोज्नु भएन, कसैले होइन अब चढाउनु पो ल्याएको कि भनेर उहाँले चाहिँ खोज्नुभयो, चारैतिर खोज्नुभयो, अह कसैलाई भेट्नु भएन। अनि त्यसपछि उहाँलाई के लाग्यो भन्दाखेरि चाहिँ पक्कै पनि यो चढाउन आएको मान्छे चाहिँ कतै गयो होला अथवा पिसाब सिसाब फेर्न गयो कि होइन, अब पानी सानी पो खान गयो कि, बरु एकछिन कुर्छु, कुरेपछि चाहिँ यसो सोध्नु पर्ला भनेर चाहिँ उहाँ एकछिन कुर्न थाल्नुभयो। त्यो कुर्ने बेलामा चाहिँ उहाँले चाहिँ त्यहाँ भएका खसीहरू चाहिँ कुन चाहिँ लाँदा ठिक हुन्छ भन्दै उहाँले चाहिँ त्यो खसीहरूका दाँतहरू हेर्दै हिँड्दै हुनुहुन्थ्यो क्या। अनि दाँत हेर्दै हिँड्दाखेरि चाहिँ एउटा चाहिँ गजबको अलिअलि सेतो खैरो भएको खसीनिर चाहिँ उहाँ चाहिँ अगाडि चाहिँ पुग्नुभयो। र त्यसको दाँत हेर्दाखेरि त्यो दाँत पनि हेर्दाखेरि चाहिँ एकदम राम्रो, अलिकति हेर्दा बलियो खालको, अब अलिकति यो चाहिँ ठिक छ है भन्ने खालको चाहिँ उहाँले चाहिँ पाउनुभयो ज्यान पनि। यो यतिको खसी भयो भने चाहिँ दसैँ चाहिँ बवालै हुन्छ भन्ने चाहिँ उहाँको चाहिँ सोच थियो भनौँ न, एकदम राम्रो। निकै बेर कुर्दा पनि कोही मान्छे नदेखिसकेपछि चाहिँ उहाँलाई चाहिँ के गरौँ के गरौँ भएछ क्या, अब कोही मान्छे छैन, बरु जे पर्ला पर्ला यो खसी चाहिँ लिएरै हिँड्नु कि क्या जस्तो पनि लागेछ क्या उहाँलाई। अनि उहाँले चाहिँ के विचार गर्नुभएछ भन्दाखेरि चाहिँ अब वरिपरि हेर्नु कतै पनि देख्नु भएन मान्छे। त्यसपछि त्यो खसीलाई चाहिँ उहाँले डोराउँदै डोराउँदै चाहिँ अगाडि चाहिँ बढाउनु भयो। त्यसपछि खसीलाई लिँदै उहाँ चाहिँ आफ्नो घरतर्फ लाग्दै हुनुहुन्थ्यो होइन, डाँडाको काँडाको बाटो माथिल्लो उकालो ओह्रालो हुँदै जाँदै हुनुहुन्थ्यो। अनि जाँदै गर्दा जाँदै गर्दा चाहिँ उहाँको केही पर पुगेपछि त त्यो खसी त हिँड्नै मान्दैन, हिँड्नै खोजेन क्या। हिँड्नै नखोजिसकेपछि कस्तो ज्याद्रो खसी रहेछ यो त, यहाँदेखि त हिँड्नै खोजेन, पक्कै पनि यसलाई चाहिँ के पुलपुलाएर राखेको छ कि क्या हो, के के अरू नै केही बानी गरेको छ भनेर चाहिँ उहाँले चाहिँ ए म यसलाई बोकेर लान्छु भनेर चाहिँ उहाँले चाहिँ खसीलाई चाहिँ आफ्नो काँधमा हाल्नुभएछ क्या। आफ्नो त्यो खसीलाई चाहिँ काँधमा हालेर चाहिँ उहाँ चाहिँ आफ्नो घरतिर चाहिँ लाग्न थाल्नुभयो। अनि जब उहाँले त्यो खसीलाई काँधमा हालेर हिँड्दै हुनुहुन्थ्यो, हिँड्दै गर्दा चाहिँ त्यो खसीको ओजन त उहाँलाई भारी लाग्यो क्या। पहिला चाहिँ अब उहाँलाई चाहिँ के लाग्यो भने उहाँले काँधमा हाल्नु भारी लाग्यो, त्यतिखेर चाहिँ लगभग उहाँलाई त्यस्तो धेरै भारी पनि होइन क्या होइन। उहाँले चाहिँ के अन्दाज गर्नुभयो भन्दाखेरि चाहिँ यो त हेर्दा मात्रै अलिक सानो देखिँदो रहेछ मोरो, यो त पक्कै पनि 40-45 जति चाहिँ छ होला है यसको वेट भनेर चाहिँ आफै मनमनमा कुरा खेलाउँदै हिँड्नुभयो क्या होइन। जति उहाँ अगाडि हिँड्नुहुन्थ्यो त्यति नै त्यो खसीको चाहिँ वेट चाहिँ उहाँलाई भारी लाग्न थाल्थ्यो क्या होइन। अघिसम्म 40 केजी जस्तो फिल भएको त्यो खसी त अहिले अझ हिँड्दै गर्दाखेरि चाहिँ उहाँलाई त अहिले त 50-60 पुगे जस्तो हुन थाल्यो क्या, अति नै भारी हुन थाल्यो। अनि त्यो भारी हुँदै गर्दाखेरि चाहिँ उहाँ अलिकति माथि हिँड्दै हुन्थ्यो, होइन यो के भएको, म थाकेर पो यस्तो भएको कि भन्ने चाहिँ उहाँले आफूलाई चाहिँ मनमा कुरा खेलाउँदै हुनुहुन्थ्यो। त्यति नै खेर कसैले उसलाई चाहिँ पछाडि उहाँलाई चाहिँ पछाडिबाट चाहिँ ए हर्के भनेर चाहिँ बोलाइहालेछ क्या। ए हर्के भनेर बोलाउने बित्तिकै जब उहाँ पछाडि फर्केर हेर्नुभयो, पछाडि त कोही पनि छैन। पछाडि कोही नदेखिसकेपछि चाहिँ उहाँलाई के लाग्यो भन्दाखेरि होइन मेरै नाम लिएर बोलाएको हो, पछाडि फर्किँदा त कोही पनि छैन त भन्ने चाहिँ उहाँलाई भयो। ए ठिकै छ भनेर फेरि पनि उहाँ माथि अगाडि हिँड्दै हुनुहुन्थ्यो। अगाडि हिँड्दै गर्दाखेरि फेरि पनि के पछाडिबाट अघिको जस्तै आवाज आयो, त्यसले सुने कि नसुने ए अर्के भनेर चाहिँ फेरि आवाज आयो क्या। फेरि आवाज आइसकेपछि उहाँ चनाखो भएर एकैचोटि पछाडि फर्केर हेर्नुहुन्छ त पछाडि त कोही पनि छैन। त्यो भएपछि चाहिँ उहाँलाई के लाग्यो भन्दाखेरि चाहिँ एकछिन चाहिँ यही खसीको साउसाउ कोही चिनेकै मान्छे हो कि क्या हो, कोही मलाई लगेर पो बोलायो कि भनेर चाहिँ उहाँ एकछिन पछाडि फर्केपछि केही पछाडि अलिक पर पनि गएर खोज्नुभयो, हेर्नुभयो, न कसैले पो बोलायो कि मलाई चिनेकै मान्छेले बोलायो कि भनेर हेर्दा त पछाडि पनि कोही छैन। त्यसपछि कोही नभइसकेपछि लगभग अब त्यतिखेर त अब अँध्यारो अँध्यारो हुन थालिसकेको थियो। अब घर पनि लगभग करिब करिब नजिक नजिकै नै थालिसकेको थियो। अब उहाँले फेरि त्यो कुराहरू वास्तै नगरेर ए होस् भनेर चाहिँ फेरि आफ्नो बाटो चाहिँ लाग्नुभयो। आफ्नो बाटो लगाइसकेपछि चाहिँ केही पर पुगिसकेपछि उहाँ चाहिँ एउटा पिपलको बोटनिर चाहिँ पुग्नु, चौतारा भनौँ न, एउटा चौतारानिर पुग्नु पुग्न लाग्नु भएको थियो। अनि त्यो चौतारानिर जब उहाँ पुग्न पुग्न लाग्नु भएको थियो, त्यो चौतारानिर पुगिसकेपछि त उहाँलाई त त्यो अघि बोकेको खसीको ओजन त झन् भारी हुन थाल्यो क्या, झन् भारी। अहिलेसम्म त 50-60 जस्तोको ओजन थियो होइन, त्योभन्दा अगाडि 40को जस्तो थियो। अब त उहाँले लगभग 100 नै केजी बोके जस्तो पो हुन थाल्यो। त्यस्तो गल्यो क्या उहाँलाई, होइन यो खसी के भयो, किन एकाएक यस्तो गह्रौँको फिल भइरहेछ मलाई होइन, के भइरहेछ भनेर चाहिँ उहाँ सोध्दै हुन्थ्यो। उहाँले चाहिँ त्यतिखेर चाहिँ जे पल्ला पल्ला अब घर नजिकै छँदैछ भनेर चाहिँ त्यो खसीका खुट्टाहरूलाई चाहिँ उहाँले जोड जोडले समात्नु भयो क्या होइन, समातेर अलिकति आफ्नो बाटो लाग्नु। त्यो लाग्दै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ उहाँकै काननेरि चाहिँ फेरि अर्को एउटा के आवाज आयो भन्दाखेरि, ओइ अलिकति बिस्तारै समात्न, दुखिसक्यो मोरा भनेको आवाज सुन्नुभयो क्या। जब उहाँले यो कुरा सुन्नुभयो त्यसपछि त उहाँको कञ्चटबाट पसिनै आउन थाल्यो। उहाँले के बुझ्नुभयो भन्दाखेरि जुन कुरा उहाँले खसी भनेर बोकेर हिँडिरहनु भएको छ, अहिलेसम्मको यात्रामा आइसक्नु भएको छ होइन, यत्रो आधा बाटोभन्दा माथि अब घर पुग्ने समय भइसक्यो। त्यो पुग्ने टाइममा चाहिँ उहाँले चाहिँ के बुझ्नुभयो भन्दाखेरि अहिले उहाँले बोकेर ल्याएको जुन चिज छ त्यो खसी भनेर बुझ्नु भएको छ, त्यो खसी नभएर अरू नै कुनै कुरा हो भन्ने चाहिँ उहाँलाई लाग्यो क्या। यो खसीको रूपमा केही छ भन्ने चाहिँ उहाँले थाहा पाइहाल्नुभयो, किनकि उहाँलाई उहाँको बुवाहरूले चाहिँ पहिला पहिला भनेको कुराहरू चाहिँ उहाँलाई याद आएछ क्या होइन। यस्तो यस्तोमा के अरे यहाँ चाहिँ विभिन्न प्रेतहरूले चाहिँ विभिन्न रूपहरू लिन्छन् होइन, त्यस्तो भन्ने कुराहरू चाहिँ उहाँलाई चाहिँ थाहा रहेछ पहिला। अनि त्यही भएर चाहिँ उहाँले के यो मैले बोकिरहेको चिज पक्कै पनि यो खसी चाहिँ होइन, मैले केही न केही यो चाहिँ अर्कै कुनै प्रेतलाई बोकेर हिँडिरहेको छु भनेर चाहिँ उहाँ हतनपत्त आफ्नो घरतर्फ चाहिँ लाग्नुभयो। अनि घर नजिक पुग्ने क्रममा चाहिँ उहाँको घर बाहिर चाहिँ एउटा इनार थियो, जुन चाहिँ सार्वजनिक इनार थियो, सबैले त्यहीँको पानी पिउने गर्थे र त्यहीँ पानी प्रयोग गर्थे होइन। त्यहाँनिर पुगिसकेपछि चाहिँ हर्कजीले चाहिँ आफ्नो काँधमा बोकेको त्यो खसीलाई चाहिँ त्यो इनारभित्र चाहिँ ख्वात्त खसालिदिनु भयो। त्यो इनारमा खसालिसकेपछि उहाँ त्यहाँबाट हतनपत्त आफ्नो घरभित्र छिरिहाल्नुभयो र घरभित्र छिरिसकेपछि चाहिँ उहाँले आफ्नो घरको ढोकाको आग्लो पनि लाउनु भयो। र त्यो आग्लो लगाइसकेपछि त्यो आग्लो लाउने ढोकामा प्रायः जसो एउटा प्वाल हुने गर्छ नि, हो त्यो प्वालबाट चाहिँ उहाँले चाहिँ त्यही इनार भएतिर चाहिँ निहाल्नु भयो क्या। त्यो गर्दै उहाँले त्यो प्वालबाट चाहिँ निहाल्नु भयो। अनि त्यो निहालिरहँदाखेरि चाहिँ उहाँको बुढीले चाहिँ बुढाले के गरे होला, किन हत्तनपत्त आएर ढोका लायो होला भनेर चाहिँ उहाँतिर चाहिँ अलिकति आश्चर्यको भावले चाहिँ उहाँलाई चाहिँ हेरिरहनु भएको थियो। अनि त्यतिखेर जब उहाँले त्यो प्वालबाट त्यो इनारतर्फ हेर्नुभयो, उहाँले एकदम भयानक दृश्य देख्नुभयो क्या। त्यहाँ के भयानक दृश्य देख्नुभयो भन्दाखेरि त्यो अघि जुन खसीलाई इनारमा उहाँले माथिबाट आउने बित्तिकै खसालिदिनु भएको थियो, त्यो इनारबाट त एकाएक एकदमै अजङ्गको होइन कालो चिज त्यहाँबाट एक्कासी सरर हावासँगै माथि माथि पो आयो होइन। त्यो इनारको माथिबाट आइसकेपछि चाहिँ उहाँतिर नै हेरेर यसरी औँलाले पख भनेको भावमा चाहिँ पख्लास बचिस भनेर क्या उहाँलाई। अनि त्यो दृश्य देखेपछि त उहाँलाई चाहिँ एकदम डर पनि लाग्यो होइन। त्यो चाहिँ उहाँले चाहिँ उहाँ लगायत उहाँको वाइफलाई पनि देखाउनु भयो क्या। त्यसपछि उहाँ त्यो घरबाट चाहिँ बाहिरै निक्लिनु भएन होइन, त्यो डरले बाहिरै निक्लिनु भएन। र उहाँले चाहिँ आज दिनभरि जति पनि जे जे भयो भोगाइ भोग्नु भयो त्यो कुराहरू चाहिँ सबै कुराहरू चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ बताउनु भयो क्या।
एउटा यस्तो घटना जुन चाहिँ हामीलाई चाहिँ हाम्रो हजुरबाले चाहिँ प्रत्येक दशैँमा चाहिँ हामीलाई चाहिँ सुनाउने गर्ने हुन्थ्यो। यो सुनाउने मौका पाएँ, धन्यवाद।
भनेपछि साँच्चै नै तपाईँको यो घटना त तपाईँ यसो सुन्दाखेरि होइन अलिकति दन्ते कथा जस्तो टाइपको रहेछ होइन त?
हजुर,
दन्ते कथा जस्तो टाइपको रहेछ र हामीले सुनिराखेका तपाईँको प्राय दशैँमा चाहिँ यो घटना चाहिँ लगभग सुनिरहेको हुन्छौँ होइन त? यस्तै यस्तै प्रकृतिको,
सबैजनाले विभिन्न तरिकाको होइन सुनिरहनु नै भएको होला।
यस्तै यस्तै प्रकृतिको भनौँ न, जे होस् एउटा चाहिँ खसी भेट्टाउने होइन, अनि त्यो चाहिँ भूतमा परिणत हुने भन्ने घटना चाहिँ होइन प्रायः हामीले सुनिरहेका हुन्छौँ।
हजुर हजुर
तपाईँले सुनेको चाहिँ अलिकति फरक किसिमको रहेछ, तर कन्क्लुजन लगभग दुइटैको होइन एउटै टाइपको भयो होइन।
हजुर।
पक्कै पनि हाम्रो दर्शकवृन्दहरूलाई यो घटना सुन्दाखेरि एकदमै रोचक लाग्यो होला होइन?
कतिलाई त बालकपनको याद पनि आयो होला होइन, सायद पहिला उहाँहरूले पनि सुन्नुभएको छ छैन होइन।
पक्कै पनि साँच्चै नै रोचक दन्ते कथा सुनाउनु भयो, हजुरलाई निकै नै धेरै धन्यवाद होइन।
हजुर।
साथीहरू, यो त थियो आजको निकै नै रोचक घटना। हजुरहरूलाई आजको घटना कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्टमा बताउनु होला र हजुरहरूसँग पनि यस्तै रोचक, रहस्यमय र डरलाग्दो घटनाहरू छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो फेसबुक लिङ्क तल डिस्क्रिप्सनमा दिएका छौँ, Nepali horror stories and podcast. या त हजुरहरूले हामीलाई भोइस मेसेज पनि गर्न सक्नुहुनेछ वाट्सएपमा। हजुरहरूलाई जस्तो सजिलो हुन्छ त्यस्तै तरिकाले हामीलाई आफ्नो घटना तथा कथाहरू उपलब्ध गराउन सक्नुहुनेछ। हामी यसरी नै तपाईँको घटनाहरूलाई दर्शकहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको लागि यति नै। यदि मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा म तथा मेरो साथीहरू फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।